साथीहरू, म चाहिँ यति बेला न्युजिल्यान्डको तौरङ्गामा रहेको एउटा झरना हेर्नको लागि म जाँदैछु। झरना भएको एरियामा जङ्गलको बिचबाट छ र त्यहाँबाट जानको लागि यहाँको सरकारले यो खालको बाटोहरू बनाएको छ। काठको बाटो, सिँढी आकर्षक छ। यसै ठाउँ ठाउँमा बस्नको लागि मुढाहरू राखिदिएको छ। एकदम जङ्गलको बिचमा हिँड्नको लागि राम्रो वातावरण बनाइदिएको छ। र यो ठाउँमा आइपुग्नको लागि तौरङ्गा सिटीबाट 20-22 किलोमिटर मात्र टाढा छ अनि बिल्कुलै एउटा गाउँले परिवेश अथवा भनौँ जङ्गली वातावरण, जङ्गलको एकदम महसुस हुने खालको लोकेसन पाउन सकिन्छ। यहाँ निकै व्यवस्थित रूपमा मान्छेलाई हिँड्नको लागि वाकिङ ट्र्याक्सहरू, वाकिङ ट्रेलहरू निर्माण गरिएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटनमा टेवा पुर्याउने र पर्यटकहरूलाई यात्रा गर्न निकै सजिलो हुने हिसाबले यहाँको संरचनाहरू निर्माण गरिएको छ। हामी देख्न सक्छौँ लामो एरिया, प्रशस्त काठहरू हुने देश हो यो। काठ निर्यात पनि यहाँको एउटा प्रमुख राज्यको राजस्व स्रोत हो र आफ्नै स्रोत साधन प्रयोग गरेर न्युजिल्यान्डले यसरी कुना कन्दरामा, पर्यटक स्थलहरूमा, झरनाहरूमा, आकर्षक ठाउँहरूमा यो हिसाबले बाटोहरू निर्माण गरेको देखिन्छ। यसरी भित्तोहरू खोपेर बाटोहरू अड्याएको अवस्था। र हामी हेर्दै हामी झरनाको दृश्यावलोकन गर्ने एउटा ठाउँ बनाइदिएको छ। एउटै झरनालाई विभिन्न एङ्गलहरू राखेर विभिन्न ठाउँबाट झरनालाई दृश्यावलोकन गर्न सक्ने स्थानहरू बनाइदिएको छ। हामी झरनाको नजिक नजिक झरना हेर्ने ठाउँमा आइपुगेका छौँ। र हामी देख्न सक्छौँ पृष्ठभूमिमा यो झरनाको मुख हो। पानी अत्यन्त ठुलो त छैन, तर यो झरना निर्माण हुँदा यहाँबाट अत्यन्त सुन्दर मनोमोहक तालले चाहिँ झरना छ। ओमानाका झरना यसको नाम। हामी देख्न सक्छौँ यो झरना झरेको। यहाँ झरना चाहिँ फाउन्टेन चाहिँ यहाँबाट छेकिएको छ भने झरना खसेपछि जम्मा भएको विशाल पोखरी देख्न सक्छौँ। अघि मैले भने विभिन्न एङ्गलहरू बनाएको छ। यहाँ अघि यो ठाउँबाट पनि हेरेका थियौँ। यो एङ्गलबाट हेर्दा चाहिँ झरना झरेको र तल बगेको पानी जम्मा भएको ठाउँ पनि देख्न सकिन्छ भने यो ठाउँबाट चाहिँ झरनाको अझ नजिक आउने र झरनाको पोखरीलाई, दहलाई नजिकबाट हेर्न सक्ने अवस्था छ। हस्, धन्यवाद।